नेपाल राष्ट्र बैंकका निर्देशक, कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट र कामु गभर्नर डाक्टर निलम तिम्सिना ढुङ्गानाको चर्चा भइरहेको थियो गभर्नरको लागि, तर यी दुवै नामलाई उछिन्दै विश्व पौडेल नेपाल राष्ट्र बैंकको गभर्नर हुने करिब करिब पक्का भएको छ। गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले राजीनामा पनि दिइसकेका छन्। यो डाक्टर गुणाकर भट्ट र निलम तिम्सिना ढुङ्गानाको जुन चर्चा थियो, त्यो दुईटा नाममध्ये कुनै एउटा नाममा सत्तारूढ दलहरूबीच सहमति हुन नसकेको स्पष्ट भयो। यो घटनाबाट चाहिँ के अनुमान लगाउन सकिन्छ भने सत्तारूढ दलहरूबीच गभर्नर नियुक्तिमा सहमति हुन सकेन, अर्थात् काङ्ग्रेसले चाहेको पात्र पनि गभर्नर हुन पाएनन्, एमालेका अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सारेका पात्र पनि गभर्नर हुन पाएनन् र काङ्ग्रेस र एमालेको अर्थात् गभर्नर नियुक्तिलाई लिएर काङ्ग्रेस र एमाले बीच उत्पन्न मतभेदको फाइदा भट्ट र ढुङ्गानाको साटो पौडेलले प्राप्त गरे। यो गभर्नर नियुक्तिको यो अहिलेको प्रसङ्गले सत्तारूढ दलहरू बीच अब एकले अर्काको कुरा नमान्ने, एमाले भनेको काङ्ग्रेसले नमान्ने, काङ्ग्रेसले भनेको एमाले नमान्ने परिस्थितिको ज्वलन्त उदाहरण भएको छ यो गभर्नर नियुक्ति। र सत्तारूढ दुईटा दलहरू बीचको खटपटको लाभ अर्को व्यक्तिले प्राप्त गरेको छ। अहिले झट्ट हेर्दा शेरबहादुर देउवा र केपी शर्मा ओली बीच विश्व पौडेललाई गभर्नर बनाउन सहमति भएको देखियो, तर यो खुसी राजी खुसी भन्दा पनि बाध्यात्मक परिस्थिति। भट्टलाई हुन नदिने एउटा पक्ष, ढुङ्गानालाई हुन नदिने एउटा पक्षको रस्साकसीमा त्यो हुनुभन्दा त यो हुनु ठिक छ भनेर मानिदिएको परिस्थिति हो यो। यसको अर्थ गभर्नर नियुक्तिको गाँठो त फुक्यो, तर सत्तारूढ दलहरू बीच यो घटनाबाट अझ तिक्तता बढ्दै जाने सम्भावना देखिन्छ। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको व्यक्ति पनि गभर्नर हुन पाएनन्, शेरबहादुर देउवाजीले चाहेको व्यक्ति पनि गभर्नर हुन पाएनन्। यो परिस्थितिमा सत्तारूढ दलहरू बीचको अविश्वास, तिक्तता र दूरी बढ्दै जाने परिस्थिति अहिलेको यो घटनाले देखाएको छ। हुन त अन्तिम घडीसम्म पनि सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गुणाकर भट्टलाई नै गभर्नर बनाउने अन्तिम कोसिसमा थिए र प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले भट्टलाई नै गभर्नर बनाउन दबाब पनि दिएका थिए। तर राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा स्वीकृत भएन भन्दै प्रधानमन्त्री ओलीले अर्को कुनै नाम दिन देउवालाई भनेका थिए। अर्थात् देउवाले अघि सारेको डाक्टर गुणाकर भट्टको नामलाई प्रधानमन्त्री केपी ओलीले ठाडै अस्वीकार गरेको देखियो। त्यसपछि केपी शर्मा ओलीले देउवाले अघि सारेको नामलाई पुछन्ती नदिइसकेपछि, हाम्रो आम सर्वसाधारणको भाषामा बाल नदिएपछि अनि शेरबहादुर देउवाले आफ्ना पार्टीका साथीहरूसँग सल्लाह गरेर अर्को कुन चाहिँ नाम हुन सक्छ त भनेर सल्लाह गरेका थिए। डाक्टर विश्व पौडेलको नाम चाहिँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले सुझाएको बुझिएको छ। देउवासँगको भेटमा डाक्टर शेखर कोइरालाले यदि डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन प्रधानमन्त्री केपी ओली तयार हुँदैनन् भने डाक्टर विश्व पौडेललाई बनाउन ठिक हुन्छ भनेर डाक्टर शेखर कोइरालाले भनेपछि त्यसपछि डाक्टर विश्व पौडेललाई बोलाएर ल तपाईँले गभर्नर सिफारिस समितिको उसबाट राजीनामा दिनुहोस् भनेर डाक्टर विश्व पौडेललाई राजीनामा दिन लगाइयो। काठमाडौँ विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्टका प्राध्यापक डाक्टर विश्व पौडेल हुन त यसअघि शेरबहादुर देउवा नै प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनिसकेका हुन्। त्यसकारणले उनी अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकार र इसिमोडको बोर्ड अफ गभर्नरको अध्यक्ष लगायतका पदमा रहेर काम गरिसकेका मान्छे हुन्, क्यापेबल हुन्, यसमा शङ्का छैन। गभर्नर पदका लागि डाक्टर विश्व पौडेल उपयुक्त पात्र हुन् भन्नेमा शङ्का छैन। गभर्नर नियुक्तिको विषयमा आफ्नै मात्र लिडेढिपी गर्दा कतै नेपाली काङ्ग्रेस बिच्किएर सत्ता समीकरण नै खलबलिने हो कि, नेपाली काङ्ग्रेसले समर्थन नै फिर्ता लिने हो कि, सरकार नै ढल्ने हो कि भन्ने एउटा सन्तास सत्तारूढ एमालेमा थियो। त्यसैले शेरबहादुर देउवाले अघि सारेका गुणाकर भट्टलाई नै गभर्नर त नबनाउने, तर काङ्ग्रेसलाई पनि मान्ने हुनको लागि चाहिँ बरु नेपाली काङ्ग्रेसकै निकट रहेको कुनै व्यक्तिलाई गभर्नर बनाएर यो अहिलेको जुन प्रेस्टिजियसको लडाइँ र सरकारको संरक्षण गर्ने एउटा जिम्मेवारी, अर्को मेरै गोरुको बारी टक्का भन्ने यो खेलमा आफ्नो पनि फेस सेभिङ होस् भन्ने हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चाहेको व्यक्तिलाई गभर्नर नियुक्ति गर्न नपाए पनि शेरबहादुर देउवाले अघि सारेका गुणाकर भट्टलाई गभर्नर नियुक्ति नगरेर आफूले जित्या जस्तो पनि साबित गरिदिनु भयो। तर जितेको भन्दा पनि नहारेको परिस्थिति सिर्जना भयो, किनभने केपी शर्मा ओलीले आफूले चाहेको मान्छेलाई पनि गभर्नर बनाउन त सक्नु भएन र नेपाली काङ्ग्रेसकै क्रियाशील सदस्य भइसकेका, पहिला शेरबहादुर देउवाको पालामा उपाध्यक्ष भइसकेका, आर्थिक सल्लाहकार भइसकेका विश्व पौडेललाई गभर्नर नियुक्तिको लागि सहमति जनाउनु भयो। यो गभर्नरको यो एउटा घटनालाई आधार मानेर समग्र राजनीतिक परिस्थितिको व्याख्या विश्लेषण गर्ने हो भने के बुझ्न सकिन्छ भने सत्तारूढ दलहरूबीच गभर्नर नियुक्ति जस्तो विषयमा हार्दिक सहमति हुन सकेन। हार्दिक सहमति र बाध्यात्मक सहमति भनेको फरक कुरा हो। हार्दिक सहमति भनेको के हुन्छ भने नेपाली काङ्ग्रेसले अगाडि सारेको डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन प्रधानमन्त्री केपी शर्मा ओली सहस्र तयार भइदिएको भए र दुई दलका नेताहरूबीच यसमा सहमति भएको भए यसलाई हार्दिक सहमति भनिन्छ। अथवा केपी शर्मा ओलीले अगाडि सारेको चाहेको व्यक्ति गभर्नर नियुक्त भएको भए र त्यसमा शेरबहादुर देउवा पनि सहस्र सहमत भइदिएको भए यसलाई हार्दिक सहमति भनिन्छ। तर दुवै पक्षले चाहेको व्यक्ति गभर्नर नियुक्ति नभइकन अर्को व्यक्तिले फाइदा लुटेको अथवा अर्को व्यक्ति सोच्दै नसोचेको व्यक्ति अथवा अनुमानै नगरिएको व्यक्ति विकल्पमा आएर त्यो वैकल्पिक व्यक्तिको लागि तेस्रो विकल्पको लागि तेस्रो विकल्पमा सहमति जनाउन बाध्य हुनु भनेको यो हार्दिक सहमति होइन। यसले प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच मेजर डिसिजनमा कन्फ्लिक्ट सुरु भइसकेको, मतैक्यता हुन नसकेको र यसले गर्दा सत्तारूढ दलहरूको ग्रिपबाट अर्थात् केपी शर्मा ओली र शेरबहादुर देउवाको ग्रिपबाट अब शासन सञ्चालनका निर्णयहरू भिन्न हुन थाले। अब भनेको मतलब न त देउवाले चाहेको हुने न त ओलीले चाहेको हुने भनेपछि अब जस्तो यसपालि शेखर कोइरालाले अघि सारेको पात्रलाई गभर्नर नियुक्त गरियो भनिसकेपछि यो परिस्थितिमा सरकार सञ्चालनका आगामी दिनहरूमा पनि न त शेरबहादुर देउवाले भनेको हुने भयो न त केपी शर्मा ओलीले चाहे जस्तो हुने भयो। अर्थात् प्रधानमन्त्री भएर पनि उहाँ सत्तारूढ घटक काङ्ग्रेसको दबावमा परिरहनु पर्ने खतरा भयो र आफू सरकारको नेतृत्वमा नभएको हुनाले आफूले चाहेको सबै कुरा नहुने परिस्थितिमा शेरबहादुर देउवा पनि पुग्नुभयो। यो अवस्थामा यो गठबन्धनलाई केपी शर्मा ओलीले पनि कहिलेसम्म निरन्तरता दिइरहने र शेरबहादुर देउवाले पनि कहिलेसम्म निरन्तरता दिइरहने भन्ने गम्भीर प्रश्न गभर्नर नियुक्तिको यो परिघटनाबाट उत्पन्न भएको छ। ढुङ्गाना र भट्टमध्ये कुनै एकमा सत्तारूढ दलहरूबीच सहमति भएको भए त्यसलाई हार्दिक सहमति र दुई दल बीचको म्युचुअल अन्डरस्ट्यान्डिङको प्रक्रिया अघि बढ्यो भनेर मान्न सकिन्छ। तर जब तेस्रो पक्ष हाबी हुन थाल्यो निर्णय प्रक्रियामा भनेपछि यस्तो गठबन्धन, यस्तो सम्झौता, यस्तो सहकार्य, यस्ता सहमतिहरू धेरै दिन टिक्दैनन् भनेर राजनीतिक वृत्तमा अड्कलबाजीहरू हुन थालेका छन्। आजको यो गभर्नर नियुक्तिको विषयमा मेरो संक्षिप्त प्रतिक्रिया अर्थात् बिग टक यही समाप्त हुन्छ। लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।